सारा रङ्गमञ्चलाई एउटा बत्तीमा घेरेर शेक्सपिएर लेख्थे नाटकहरू जीवनको, जीवनहरूलाई एउटा पर्दामा कोरेर शेक्सपिएर कलमलाई उतार्थे आफ्नो भावस्फूर्तिमा। कहीँ शेक्सपिएर टुप्लो देखिन्थे, कहीँ शेक्सपिएर बेग्लो देखिन्थे। शेक्सपियरका पात्रहरूमा शेक्सपिएर बोल्दै गर्दा लाग्छ इतिहासका कुनै मिथकहरू फेरि ब्युँझिँदै आएका छन्। कहिलेकाहीँ शेक्सपियरले भुइँबाट आकाश र आकाशबाट भुइँलाई जोड्दा समग्र नाटकको एउटा वृत्तान्त बन्दछ। शेक्सपिएर तिमी जहाँ छौ एउटा नाटक तिमी बाँचिरहेको छ। शेक्सपिएर तिमी जहाँ छौ एउटा नाटक अझै मञ्चन भइरहेको छ। भन्ने गर्थ्यो तिमी यो संसार नै एउटा रङ्गमञ्च हो। अहिले हामी तिमीले कल्पना गरेको रङ्गमञ्चमा अभिनय गरिरहेका छौँ।
रेडी दाइ?
देश पानीमा चुर्लुम्म डुबेको छ, जनता पानीमै निसासिँदैछन्, सरकार बानेश्वर हलमा जुवारी खेल्दैछ, सिंहदरबार कर्मचारीको कागजमा डुङ्गा खेलाउँदैछ। अब जनता पार लाग्नेछ, लास भएर अब जनता डुब्नेछ एउटा इतिहासमा।
Thank you दाइ। शेक्सपिएरको घर अगाडि नै।
Outside, in Europe, everywhere. And this European start playing this drama. Later even our country, it reached. We all
What is your country?
in India start playing every place, every
So here is the engineer explaining about literature in front of Shakespeare's house.
but we know every one of his character. Huh? So this is his history. If he is not here, he is not born here, English is no
Thank you. Thank you for your speech.
That time he used the word no
There was no grammar. They are raw English.
Yeah.
Raw English.
He used HATH, hat. Hat is pronounced in three cases. Ham, hat, and hat. This time we developed it like characters also, like Julius Caesar. And he developed all characters like Romeo Juliet, like Macbeth.
यो चाहिँ शेक्सपिएर घरको ब्याक साइड इन्ट्री है। जहाँबाट चाहिँ हामी यो चाहिँ टुरिस्टको लागि मात्रै बनाएको इन्ट्रान्स हो, यो एक्चुअल इन्ट्रान्स चाहिँ होइन। प्रकाश दाई, भाउजू,
धेरै धेरै आउनुभयो।
दिदी हुनुहुन्छ, जेनी, जेनिज मम, यतापट्टि कवि केदारजी। बोल्दै आउनुहोस्। यो घरको बाहिरपट्टि हो शेक्सपिएरको घरको।
All the world is a stage. Yeah. We have depicted. Yeah, actor पनि रहेछ नि त।
यो हरेक कति मिनटमा सुरु गर्छ भनेको छ। यसलाई चाहिँ शेक्सपिएरको न्यू प्लेस भन्छ। शेक्सपियरले पैसा कमाएर पछि बनाएको घर।
हजुर
यहाँ अग्लो घर थियो रे।
हजुर।
यो यहाँ चाहिँ अब यो भग्नावशेष मात्रै छ। यिनीहरूले गार्डनको रूपमा शेक्सपिएरको ट्रस्टले अहिलेसम्म राखेको छ। अब यो सबै ठाउँहरू एलोकेसन गर्छौँ हामी है।
Thank you very much. Our next song is called Didn't It Rain? It tells the story of Noah's Ark with colourful jazz chords and driving rhythms,
कस्तो लाग्यो भाइ? इन्जोय भयो अलिकति?
एकदम एकदम।
which of course is what that Bible story really needed.
यो मलाई घरिघरि अम्बर गुरुङको याद आयो, दिव्य
To support us by
ए ए
खालिङको, उहाँहरूले यस्तो कुराहरू सिक्नुहुन्थ्यो होला जस्तो लाग्यो।
which are members of our jazz band.
प्रकाश दाईहरू यहाँ बस्नु भएको छ। यतापट्टि पर्फर्मेन्स हुन लागेको छ। हाम्रो केदार कविजी पनि आउनुहुन्छ।
पहिलो हाम्रो मञ्चन भएको पनि किङ लियर नेपालीमा ट्रान्सलेसन सिंहदरबारमा देखाएको कहिले पहिला राणाकालमा। अनि त्यो दमन तुलाधरमा छोराछोरी, हजुर, दमन तुलाधर यसरी बस्नुहुन्थ्यो नाटक है। अनि पछि त बुढेसकालमा गएर बानी नै हात यसो राख्ने बानी भयो। अनि उसलाई जुद्ध शमशेरले बोलाउँदा म साइलक भनेर बोलाउँथ्यो है, साइलकको रोल गर्थ्यो यसो हात राखेर।
त्यो पनि उसले स्टाइल अब लेखेर पढेर होइन, अब प्लेमा हेरेर है।
स्टाइल मैले किताबमै लेखाएको छु नि त शेक्सपिएरको साइलाई कसरी कुरा गर्थ्यो होइन। ऊ त बुढेसकालसम्म पनि बच्चासँग कुरा गर्दा यसरी कुरा गर्छ। Please, yes.